सूर्यविनायक गएर आएको, खाजा बाटोमा केही नभेटेर अन्तिममा रुममै आएर खरबुजा काटेर च्याम्मै खाने होइन। आज हामी चाहिँ गुड मर्निङ, नमस्ते साथीहरू। आज चाहिँ हामी बिहानै शनिबारको दिन सूर्यविनायक आएको भक्तपुरको। खासै भिड छैन अरू मन्दिरमा जस्तो।
फेरि वाइफाई लिएको मजाले।
अरू मन्दिरमा गयो भने त कति भिड हुन्छ, हामी त गर्मी भएर पूजै नगरी बसिरहेछौँ। अब जाने हो साथीहरू, गाइजहरू, गाइजहरू। हेर्नुहोस् मुसा सूर्यविनायकमा छुचुन्द्रोलाई पूजा, मेन त छुचुन्द्रोलाई मान्छ है। हो हे भगवान्, यो घर मेरो है रिता,
यो चाहिँ हाम्रै घर हो।
यो घर थालेको पैसा नपुगेर बिचमा चाहिँ कोही ऋण दिनुहुन्छ भने दिनुहोस् है साथीहरू। घर सक्नु पऱ्यो, लोनमा राखेर भए पनि तिरौँला। यो घर चाहिँ मेरै हो भन्नुपर्ने सपनामा, विपनामा त एक मुठी माटो नहुने मान्छे। सपना यस्तो छ है, यस्तो छ साथीहरू।
दुःख देखेरै त होला नि आफन्तले बाटो मोडेका, असफल देखेरै त होला नि सबैले साथ छोडेका। खुब घमण्ड थियो मलाई सबै मेरै हुन् भनी, आखिर स्वार्थकै लागि त रहेछ नि।
लाग्दैन त सुकुम्बासीलाई त बालेनले बस्ने ठाउँ दियो। हामी भाडावाललाई यस्तो पानी परेको बेलामा सरभन्दा यसरी पोको बोकेर सर्नुपर्छ, तर हामी चाहिँ आफै सर्नु आँटेको। भाडा महँगो भएर हामी चाहिँ अब 6-6 महिनामा भाडा बढाएपछि होइन के गर्नु त, कहाँ जानु? कर कम ए चौला त सेलेरीभन्दा बढी। अब हामी पानी पऱ्यो आज सर्नु पाइएन, डबल पैसा तिरेर बस्नेवाला छौँ। बालेन सरकार भाडावालको पनि मर्म बुझ्नु पऱ्यो, यसरी भएन। हेर हाम्रो पोका पतेउरा है के सुकुम्बासी मात्रै सुकुम्बासी बस्न दिने, हामीसँग त सुन पनि छैन हौ, आइफोन पनि छैन। हामी यसलाई पनि यसो हामी झन् महासुकुम्बासी मर्दाखेरि एक मुठी माटो दिने पनि ठाउँ छैन। छानबिन गरेर हामीलाई पनि यसो व्यवस्था मिलाइदिए हुने भए।